के नि अब यो सङ्घातिक हमला भएको छ होइन?
हजुर।
यो सङ्घातिक हमला नेपाली कङ्ग्रेसको लागि मात्रै होइन, यो नेपाली कङ्ग्रेसको सहमहामन्त्री पर्नुभएको छ, त्यो दुखदायी हो हाम्रो लागि, तर यो देशको लोकतन्त्रमा प्रहार गरेको त्यसरी हेर्छु म।
हो।
टिआरसीको सम्बन्धमा जुन अहिले ऐन बन्दैछ त्यसमा पीडितहरूलाई पनि हामीहरूले उनीहरूको जुन सोचाइ छ, विचार छ, त्यसलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो नगरिकन टिआरसी जतिसुकै हामीहरूले यहाँबाट पास होला होइन, बहुमत छ पास होला, सुप्रिम कोर्टले दिएको केही पहिले नै दिइसकेका छ हामीहरूलाई होइन, गाइडलाइन्सहरू पहिले नै त्यो र इन्टरनेसनल कम्युनिटी, यो तिनवटा कुरा, तिनवटा उसलाई संस्थालाई हामीहरूले के छ उहाँहरूको उनीहरूले दिएका कुराहरूलाई त्यहाँ इन्कर्पोरेट गर्न सक्नुभयो भने टिआरसी पास हुन्छ।
हजुर।
पास भएर लागू गर्नु पऱ्यो क्या, पास त भइसकेका हुन्छ नि, हामीले जहिले पनि पास गरेका हुन्छौँ, सुप्रिम कोर्टले रोकिदिया हुन्छ, किनभने त्यो बेसिक ह्युमन राइट्सको बेसिक फन्डामेन्टल कुराहरूलाई नै उसले एक्सेप्ट गरिरहेका छैन।
हजुर। आउनुभयो।
प्रधानमन्त्रीजीलाई पक्कै हुन्छ नि, म विदेश जाँदैछु, युएनमा बोल्न सकौँ, हामीहरूले अब शान्ति प्रक्रिया टुङ्गोमा लगाउँछ, यसरी हामीहरूले टिआरसी पास गऱ्यौँ भनेर। तर पीडितलाई को मर्मलाई पनि हामीले बुझ्नुपर्छ र सुप्रिम कोर्टले दिएको डाइरेक्टिभ्सलाई पनि हामीले बुझेर मात्रै बनाउनु।